नेपाली सङ्घको यो निर्वाचन कार्यालय भित्री प्रवेश गरिरहेका छौँ। बिहानैदेखि यहाँ भिडभाड छ। समय अब 15 देखि 20 मिनट बाँकी रहँदा एनआरएनए 19-21 को लागि अध्यक्षको चर्चामा रहनुभएका शेरबहादुर सुनारजी हुनुहुन्छ। चारजना अध्यक्षले समर्थन गरेपछि माहौल जुटाएर अहिले 15 मिनट बाँकी रहँदै गर्दा हाम्रो क्यामेरामा भेट्टाउन सकेका छौँ। यहाँलाई स्वागत अनि शुभकामना छ।
Thank you, धन्यवाद शिवजी।
तपाईँको माहौल अन्तिम अन्तिममा आएर अहिले उम्मेदवारी दर्ता गर्ने प्रोसेसमा हुनुहुन्छ, कस्तो लागिरहेको छ? मन ढुकढुक गरिरहेको छ कि खुसी हुनुहुन्छ?
म एकदम ढुक्क छु, किनभने मेरो टिम र मलाई जति पनि समर्थन गर्ने आदरणीय युकेवासी दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले मलाई सम्पूर्णले सहयोग गर्नुभएको छ, समर्थन गर्नुहुन्छ, त्यस कारण म एकदम ढुक्क छु। मेरो चाहिँ अवश्य जित हुन्छ।
तपाईँको पक्षमा चारजनाले एकै हात एकै साथ भनेपछि तपाईँ बल्ल बलियो भएको हो कि पहिल्यैदेखि नै तपाईँ आफू मजबुत हुनुहुन्छ?
मलाई जसले चिन्नुहुन्छ उहाँहरूको अगाडि म अलरेडी मजबुत थिएँ, त्यसमा पनि मलाई तिनजना मेरो प्रत्याशी आदरणीय मित्रहरूले समर्थन गर्नुभयो, झन् बलियो भएको छु, म ढुक्क छु।
चुनाव जितिन्छ, मतदाताहरूलाई के भन्नुहुन्छ?
अवश्य जितिन्छ। म सम्पूर्ण यो लन्डन नेपाल हेर्नुभएका आदरणीय सदस्यज्यूहरू जो हुनुहुन्छ, म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि मैले गरेको योगदान जुन चाहिँ आज 2003 सालदेखि कन्टिन्युटी यसलाई हिँडिरहेको छु, त्यसप्रति म यहाँलाई जानकारी गराउन चाहन्छु। यसपालिको 1921को चुनावको विजय यो शेरबहादुर सुनारलाई गराउनुहोस्, म यो यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँ अलि ढिलो दर्ता गर्न आउनुको कारण के? ढिलो आयो कडा आयो?
यो धन्यवाद। एकजना मित्र भाइले भनिसक्नुभयो ढिलो आयो कडा आयो, यो किनभने अब अन्तिममा गएर चाहिँ विजय गर्ने सबभन्दा ठुलो अन्तिम मिसन चाहिँ अन्तिममा आउने टोलीले नै गर्छ।
लास्टमा हिरोको रोल हुन्छ भन्न खोजे तपाईँ।
एक्ज्याक्टली त्यो पनि सही कुरा हो।
चुनाव जितिन्छ।
अवश्य जितिन्छ,
यो बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीले शेरबहादुर सुनार 19-21 को अध्यक्ष भएको देख्न सक्छन् त?
अवश्य सक्नुहुन्छ।
सकेनन् भने तपाईँ लुक्नु त हुँदैन नि, यही समाजमा काम गर्नुहुन्छ।
म किन लुक्ने, म समाज, म त एकदम म यस समाजमा जन्मेँ, यहीँ हुर्केँ, यहीँ बुढो भइसकेँ। अब लास्टमा मैले एउटा चाहिँ आफूले गैर आवश्यक नेपाली सङ्घलाई केही नमुना गरेर केही काम गरेर देखाउँछु भनेर म आएको हुँ। त्यसैले गर्दा तपाईँ ढुक्क हुनुहोस्, म यही समाजमा बस्नु, यही समाजमा म बुढो हुन्छु, यहीँबाट जान्छु। धन्यवाद।
अन्त्यमा एकपटक तपाईँका फलोवर्स, भ्युवर्स र मतदाताहरूलाई घर घरबाट जो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई के निवेदन गर्न चाहनुहुन्छ लन्डन नेपाल न्युज मार्फत?
म शिवजी धन्यवाद, मलाई यो क्वेसन राख्ने मौका दिनुभयो। आज यो माहौल छ, हामी सबै नेपालीहरू जसले 13,890मा अलिकति मिस भएको छ, जे होस् यहाँहरू सबैले मत जुन चाहिँ मेम्बर बनिदिनु भयो, यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँहरूले 14 सेप्टेम्बरको दिनमा जसरी भए पनि डेट एभाइलेबल गरेर हामी प्रत्याशीहरूलाई भोट दिन नभुल्नुहोला, विशेष यो शेरबहादुर सुनारलाई। र यसपालिको चुनाव असाध्यै राम्रो माहौलमा जानेछ र हामीले विश्वभरिमा रहेका 80वटा देशलाई बेलायतले यति राम्रो गर्यो भनेर हामीले उदाहरणीय पनि बन्नुपर्ने अवस्था छ। गर्दा म सम्पूर्ण आदरणीय जो चाहिँ लन्डन नेपाल न्युज हेरेर बसिरहेका आदरणीय मेम्बर्सहरू हुनुहुन्छ, गैर आवश्यक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु कि यसपालिको चुनाव अवश्य नै शेरबहादुर सुनारलाई विजय गराउनुहोस्। धन्यवाद।
जाँदा जाँदै एउटा लास्ट क्वेसन सोधेन भने अपुरो हुन्छ। जस्तै तपाईँलाई हार्दिकता देखाउनुभएका प्रेम घाँडा मगर, ललित नेउपाने र सुशीला दिदीलाई चाहिँ के भन्नुहुन्छ? उहाँहरूले तपाईँप्रति देखाएको हार्दिकतालाई कतिको छातीमा राखेर यसको उहाँहरूप्रति न्याय गर्नुहुन्छ?
उहाँहरू मेरो महान मित्रहरू हुनुहुन्छ, जसले चाहिँ गैर आवश्यक नेपाली सङ्घप्रति पक्का बुझ्नु भएको छ, किनभने उहाँहरू जस्तै अब हाम्रो सुशीला आदरणीय सुशीला बहिनी र ललितजी, उहाँहरू चाहिँ गैर आवश्यक नेपाली सङ्घमा दुई दुई वर्ष दुई दुई कार्यकाल काम गरिसकेको हुनाले उहाँहरूले नै सही मान्छे यही नै हो भनेर मलाई नै निर्णय दिनुभएको छ। त्यसप्रति म उहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूलाई मैले जति शब्दले उहाँहरूलाई सम्मान गरे पनि अपुग हुन्छ।
Thank you so much, wish you all the best, good luck मेरो दाजु, तपाईँ निर्वाचित हुनुहोला यही देख्न चाहन्छु।
धन्यवाद शिवजी,
शुभकामना छ।
Thank you very much. तपाईँको लन्डन न्युज अनि तपाईँलाई शिवजी धन्यवाद।
London Nepal News Talk.